सही भन्न लागेको थियो, मैले गलत भनेको त होइन त।
होइन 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 होइन। अब त्यसै गरी हामी अर्को प्रश्नतिर जाउँ।
पहिल्यैदेखि डाउट लागिरहेको थियो, डाउट क्लियर भयो मम्मी, म बोल्दिनँ। एक्टिङ पनि मेरो मम्मीले कम गरिन्छ, यता लुक्स देखाइदिन्छु मम्मी।
अहिले म यसको ढाँचा घुसाइदिन्छु नि अहिले फेरि म।
आमामामा। Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ के छ भने मलाई चाहिँ के लाग्छ भने मैले जे कुरा बोलो नि हो त्यसको ठ्याक्कै उनो रिभर्स हुन्छ क्या। जस्तै मैले तपाईँलाई हिजोको मात्र भ्लगमा के भनेको थिएँ फेरि अबदेखि चाहिँ दिनदिनै नुहाउँछु, दिनदिनै नुहाएर फ्रेस भएर जिउमा पर्फ्युम सर्फ्युम लाउँछु भनेको मौसम हेरौँ न, यस्तो चिसो मौसम भएर आयो कि नुहाउनु त्यो पानी छुँदै त्यो झिरिङ्ग हुने खालको मौसम भएर आएको छ। अब मैले तपाईँलाई अस्ति भनेको थिएँ कि एक महिनामा चाहिँ दाजु र भाइमा चाहिँ को छिटो वेट लुज गर्ने त भनेको थियौँ। अब बाबुको खुट्टा सड्किहालेर कुद्न नै पाइएन। जिम जान्छु, 12 सकेपछि जिम जान्छु भनेको थिएँ। जिम पनि यहाँदेखि लगभग 2 किलोमिटर कि 3 किलोमिटर पर रहेछ। त्यहाँ पनि कसरी जानु भनेर त्यहाँ पनि गइनँ। त्यहाँ पनि जिम ल कार्डियो हुन्छ, कुद्दै कुद्दै जाँदा हुन्छ भनेको घाम लागेर राम्रो मरुभूमि जस्तो भयो। अब भोलि मलाई त घाम लागेको मनपर्छ, मलाई त ट्रेकिङ गर्न जान मन छ भने भोलि भर्खरै तराईमै स्नो त्यो हिउँ झर्छ। त्यही भएर मैले चाहिँ यसो विचार गर्दैछु, म बोलो भने ठ्याक्क उल्टो हुँदो रहेछ, त्यही भएर म उल्टो बोल्नु पऱ्यो। अबदेखि जिन्दगी नुहाउँदिनँ, मलाई नुहाउनै मन लाग्दैन भने भोलिदेखि घाम लाग्छ। यति कुरा हेर्नु, म नुहाउँदिनँ भने नै घाम लाग्छ, तर म नुहाउँछु। अब मौसम चाहिँ यहाँ हेर्नु यस्तो चिसो मौसम छ, यता माथि मुसलधारे, अरू बेला हिमा ए त्यो के अरे पाहाडहरू छ्याङ्गै देखिन्थ्यो भने देखिएको पनि छैन, अलिअलि सिमसिम सिमसिम पानी पर्दैछ हो। अनि हिजो भर्खर भनेको झन् त्यत्रो नुहाउँछु, दिनदिनै नुहाउँछु, फ्रेस हुन्छु, घरमै पर्फ्युम लाएर बस्छु, नयाँ नयाँ लुगा लाएर बस्छु, नयाँ मतलब त्यस्तो नयाँ नयाँ होइन, ठिक्क राम्रो जस्तो यो राम्रो छ हौ नफाटेको। अब अरू बेला घरमा त कस्तो हुन्छ, यता च्यात्तेको अलिअलि कट्टु सट्टु लाएर बसिन्छ, हाफ प्यान्ट साफ प्यान्ट लाएर यस्तो रेडी भएर बस्छु। चिसो न चिसो मौसम हुन्छ, नुहाउँछु भन्ने सोच्थ्यो। अब यस्तो भयो, हेर्नु कालो भएर आएको छ ठ्याक्क, जहाँ मैले भनेको छु नि यति मेरो वरिपरि कालो हुन्छ, अरूतिर त बरु गोरै छ। अनि आज चाहिँ मेरो मम्मीको बढार्ने अनि भाँडा माझ्ने पालो थियो। अनि मम्मी अलिकति रिसाएर यहाँ म यस्तो अवस्थामा छु फेरि देखाउला नि फेरि गर्दाखेरि त कहाँ रहेछ, अघि भागिसकेको छु। अहिले यसले भ्लगमा बनाउँछ देखाउँछ मेरो बेइज्जत हुन्छ भनेर कम भ्लगमा बनाउन आएको फेरि के गरिहालिन्छ, तर त्यस्तो होइन गाइज। मम्मीले रोपिसकेको धान पनि फल्दैछ अहिले त, ठिकै छ। तर नुहाउन त नुहाउँछु म, किनभने खत्रोको खेलाडी हो, जस्तै भए पनि एउटा बस्नेतको छोरो, त्यही माथि भ्लगरप्रति सेबेलले बोलेको चाहिँ पुरा गर्छ, तर जे बोल्यो त्यही उनो रिभर्स भइहाल्छ, त्यही मात्र समस्या हो। ठिक छ, अब म नुहाउँछु अनि तपाईँहरूलाई भेट्छु है त। गाइज मेरो मम्मी चाहिँ त्यहाँ हिसाब गर्दै हिँड्छ, पसलमा सामान आयो मम्मी,
अहिले पक्रेको छु, अहिले मलाई नदेखाइ भाइ, मैले भन्दैछु नि म।
राम्रै देखिएको छ मेरो मम्मी, जे गरे पनि राम्रो देखिन्छ। बरु मम्मी म के भन्छु भने बरु छोराले, हजुरको छोराले बरु जति क्रिम लाए पनि तर हजुरले क्रिम नलाएको हेर्दै मान्छेलाई आहा नेचुरली। मेरो मम्मीलाई कसले भन्नु नराम्रो भन्छ, यति राम्रो देखिन्छ। अलिक यता हेर्छु मम्मी, मुड्के देखो आमामामा।
भाइ नगर ल।
मेरो मम्मी यस्तो बुढेसकालमा एउटा ब्याचलरमा पढ्ने छोराको आमा होइन, ब्याचलर थर्ड इयर, एउटा ब्याचलर फर्स्ट इयरमा पढ्ने छोराको आमा भइसकेपछि त यति राम्रो देखिन्छ भने हाम्रो जस्तो बेलामा त मम्मीले त है मम्मी त्यो फिल्म इन्डस्ट्रीको मान्छेहरूले पनि मेरो मम्मीलाई नभेटेर हो, नत्र त मेरो मम्मी त खतरा पो हो त है मम्मी।
हो नि छोरा, हो नि, हो नि, खतरा खतरा।
एक्टिङ पनि मेरो मम्मीले कम गरिन्छ, यता लुक्स देखाइदिन्छु मम्मी।
अहिले म यसको ढाँचा घुसाइदिन्छु नि अहिले फेरि म। मलाई जिस्काउँदैछ नि त।
आमामामा क्या ए हो, हिसाब गरिन्छ फेरि मम्मीको क्यालकुलेटरमा यसरी।
हेर त यो भाइ, यो भाइले पछार्छु नि अहिले म।
ठिकै छ गाइज, आज हेर्छु मम्मी नुहाउँछु भनेको यस्तो मौसम भयो यार।
तैँले लाउँछु भनेर नभए हुन्थ्यो, अघि घाम लाग्थ्यो।
त्यही त घाम लाग्छ मलाई मन पऱ्यो भने भोलिदेखि हिउँ पर्छ पर्दैन।
पर्छ।
अनि यस्तो गाइज, तर म नुहाउन त नुहाउँछु मम्मीले जे भने पनि। मम्मी त्यो स्याम्पू लाउँदैछु न, त्यो वाला स्याम्पू, त्यो स्याम्पू
फेरि एउटा लट्ठीले त, एउटा लट्ठीले त्यसलाई 15 दिनमा त मलाई किनेको तैँले किन सक्नु पर्यो भन्न?
दुईवटा किनेको छ, दुईवटा किनेको छ र पनि किन लोभले यस्तो गरिन्छ, एक्सपायर हुन्छ अनि थुक्क गरिन्छ, किन हुँदैन?
हुँदैन, त्यो मलाई चाहिन्छ, तँलाई
त्यो हजुरको पर्फ्युमहरू सबै एक्सपायर भइसक्यो।
तैँले लाउने नै होइन।
आमै लगाए जस्तै छ, म अब नलाए पनि नुहाउन त नुहाउँछु, किनभने म बोलेको वचन चाहिँ पुरा गर्छु। गाइज अब चाहिँ म मेरो दादाको स्किन केयर गर्न आँटेको छु। अब मेरो चाहिँ स्किन केयर भन्नाले छोरा मान्छेको स्किन केयर भनेको दारी सारी काटिदिने हो। यी दादा यसरी बसिरहेको छ, बाबु आँखा चिम्मा गरेर बसिरहेको एकचोटि।
सुतेर त काट्दैन थिएँ।
ए म यसरी हो नि त, म यसरी बसेर अनि सुतेर काटिदिने हो क्या, दारी सट्टा आनन्दले काट्ने हो। यी दादाको दारी कसरी काट्ने भन्दाखेरि यो तल माथिको होइन कि यस्तो यो गालातिर आएको अन्नेसेसरी जुङ्गाहरू छ नि, अनि यतापट्टि आएको छ हो त्योहरू मजाले
रिल्याक्समा क्या, अननेसेसरी जुङ्गा होइन भाइ, जुङ्गा लाउने भनेको दारी भन्न।
दारी अन्नेसेसरी दारीहरू चाहिँ म मिलाएर काटिदिन्छु। मम्मी चाहिँ उहाँहरूलाई म तन्न सुतेर बसिरहेको सरी सरी नदेखाइदिनु अरे।
नदेखाइन भनेको।
ल अब म काट्न थालेँ है त। ल गाइज म अहिले स्टार्ट गर्न आँटेको, अलिकति हात तल लगाऊ।
धेरै माथिमा काट्छ भाइ।
ल के भयो? हामीसँग चाहिँ दुईवटा मेसिन छ, यसले चाहिँ माथि माथिको भुत्ला काट्छ भने यसले चाहिँ तल जिरैसम्म हान्छ। अब यताको गालामा खै, यताको गालामा त्यो भइसक्यो, अब यताको गाला बाँकी। यसले चाहिँ तल जरादेखि नै निकाल्छ क्या यसले चाहिँ। अब यो गरौँ है त, खै देऊ।
के भने यस्तो कस्ता कस्ता हराए
हग्नेलाई अन्त देख्न लाग्छ।
यस्तो। भाइले चाहिँ दारी काटिदिनु पर्ने दाजुको।
ये बन्धन तो
जमुना कस्ता आयो त राख्छ, सुत्छ ऊ चाहिँ मस्त प्यासेजमा लड्या छ,
एसिस्टेन्ट राखेको नि त मैले। ए काउचिनाको।
लड्छ ऊ मस्ती छ। यिनीहरू कहिले सुत्ने कहिले के गर्ने, मलाई सुत्न दिएन नि, फोन उठाइदियो भनेर लगाइदिएँ।
मैले चाहिँ दादाको दारी मजाले काटेको थिएँ र दादाको अनुहार चाहिँ कस्तो भएको होला त? यति राम्रो, विश्वमा योभन्दा राम्रो दारी काट्ने मान्छे कोही पनि देख्नु भएको थिएन होला, यस्तो राम्रो भएको छ।
कसको छोरा
Let's go let's go let's go let's go.
खै जोतको बनाइदिएको छ।
खतरा देखेको छ, औरा फार्मिङ भएको छ दादा।
म प्रदीप बस्नेत हो वाला, यस्तो औरावाला प्रदीप बस्नेत चाहिँ रहेन क्या अब यो। खै कस्तो दामी दारी जुम्का।
यस्तो राम्रो देखेको छ गाइज, हेर्नु त है। अरू बेला त कस्तो मोटो मोटो जस्तो देखिरहेको थियो, अहिले त
चमु चसल चमाचन चज जस्तै चजे चक्ष्यो, चमु चसल चमाचन चज जस्तै चजे चक्ष्यो।
के अरे
मैले त बुझेँ त, धेरैजना बुझ्नुभयो होला।
मैले बुझिसकेँ,
यो चाहिँ हाम्रो च कोड हो। यो चाहिँ कोही मान्छे देख्नुभयो, हाम्रो मम्मीले देखिस्यो पाउन जस्तो देखिस्यो भने च भाषा बोलिन्छ, तपाईँहरूकोतिर चाहिँ बोलिन्छ बोलिँदैन, तर राम्रो देख्छ दादा, जे भए पनि
च बस्नु चमु चसल चमाचन चज जस्तै।
जोतको देखेको छ।
राम्रो देखेको छौ। पहिला त मोटै देखिन्थ्यो।
अहिले काट्ने को हो त?
म
तेरो अनुहारले त काटेको, हात पनि तिनै होइन यस्ताले काटेको।
अनुहारले काट्छ मम्मी, यहाँ बाहिर घर बाहिर फेरि मैले के पर्छ भित्र त देखिन्छ त। ल गाइज, अब अहिले चाहिँ हामी के गर्न आँटेको भने अहिले हामी गर्न आँटेको छौँ रङ एन्सर ओन्ली च्यालेन्ज, जसमा चाहिँ दादाले क्वेसन सोधिन्छ होइन, दादाले क्वेसन सोधिन्छ र म र मम्मी एन्सर दिन्छौँ।
मुढा खै त मेरो लागि,
र पनिसमेन्ट चाहिँ के हुन्छ भने बोतलले बङ्किलो हान्ने हो है त।
अतिथिको लागि खै त मुढा।
अतिथिको लागि मुढा आफै ल्याउने अतिथिले, त्यही त।
अतिथिले आफैले ल्याउने सिस्टम छ हाम्रो चाहिँ।
अरे अतिथि अरे अन्त गाइज अहिले चाहिँ पानी पर्न आँटेको छ, तर पनि हामी चाहिँ रङ एन्सर च्यालेन्ज गर्दैछौँ।
जो अतिथि छ त्यसैले ल्याउने मुढा। बुढा ए म ऊ भन्छु, बाख्री भन्छु, बाख्री भनिदिन्छु,
यो मम्मी चाहिँ चुप लाएर बसिरहेको छ, यहाँ भिडियोमा जे मन लाग्यो त्यही बोलिरहेको छ।
त्यहाँ
भिडियो यहाँ अगाडि रेडी भइरहेछ, तर ल स्टार्ट।
बाख्री भन्छु।
ल ठिक छ। हाम्रो घरमा कतिजना परिवार छौँ?
7जना कुटे हाल ढिलो भन्छ यो म।
10 जना
ढिलो ढिलो किन भन्नु त होला। हाम्रो घर कति तले छ?
हाम्रो 7 तले छ नि, हाम्रो त 3 तले छ त।
3 तले।
बिहे गरिसके पछाडि बेहुलाले के भित्राउँछ? के भित्राउँछ?
बाख्रो बाख्री बाख्री
बाख्री बाख्री
बाख्री। तैँले किन ढिलो भनेको है? छिटो भन्न, अलिक छिटो भन्न। घाँस केले काट्छ?
घाँस हँसियारले
कुकुरले
हँसियाले काट्छ, हँसियाले काट्छ।
दुईचोटि 2 पोइन्ट जिते।
गमलामा के रोपिन्छ?
फुल
के अरे होइन, गोबर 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 गोबर
गोए छ्या यार फुल भन्छ।
यसै गरी खसीको के खाइन्छ?
गु गु बड्कुला बड्कुला भन्न पाइँदैन।
बर्कुला बर्कुला
हामी भात केले खान्छौँ?
हामी खुट्टाले
खुट्टाले खुट्टाले मैले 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 खुट्टाले मैले आँखा लाऊ, आँखा लाऊ, त्यसो गर्नु पाइँदैन।
किन यसो चाहिँ किन गरेकी त? यसो गर्छौ त, यसो छैन, लागेको छैन आँखामा, नाटक मात्रै गरेको। अब
ए कौन
फुल के गरिन्छ?
हामी खाइन्छ।
फुल फ्यालिन्छ।
ढिलो किन भनिन्छ? फु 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 आमा छोड्यो पानीले कुटिरहेछ र पनि खायो।
किन ढिलो त? अहिले मैले यतिकै छोडिदिएँ, मैले आ भनेर मैले छोडेँ मात्रै खासमा है। हाम्रो बाबाको नाम के हो?
हाम्रो हरि
ए के अरे के पेसल पेसल पेसल
बेसाल, ठिक छ। मेरो नाम के हो?
काले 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 काले
कालु काले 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 काले
किन पर्सनल किन भाइ, पर्सनल किन कुरा
काले काले काले
काले, तर त्यो त रियल भइगयो नि।
काले
सरी गाइस, रियल भएछ।
गु खान छोडेको?
खान्छु
खान्छु खान्छु खान्छु।
कहिले कहिले तिमी कहिले खान थाल्यो कि?
खान्छु।
त्यो त फेक हो नि, रङ चेन्जमा त खायो नि त मम्मी।
मैले के समातिरहेको छु?
तैँले ढुङ्गो
फोन फोन फोन
बो बो गरेर ढुङ्गो तैँले किन नभनेको?
ढुङ्गो भनेन मैले, यो झेली गर, यो झेली गर, यसले झेली गर, बाबुले बाबुले झेली गर।
फोन भने त मैले त अहिले अँ नि बाबुले झरी गरिदिएँ।
मेरो औँलामा के लाग्छ मैले?
अब नौ पालिस के लगाइस् र
नङ पालिस
ठिक छ, ठिक छ। यसै गरी अर्को छ, यो घरमा सबभन्दा धेरै काम कसले गर्छ?
मैले
मैले तैँले गर्छस् नि, तर म गर्छु गरेर चाहिँ म गर्छु।
रियल काम त रियल भयो।
एटलिस्ट यहाँ भयो भने मैले धेरै काम गर्छु भनेर सबैले थाहा पायो
मलाई कुट, मलाई कुट, मैले सत्य कुरा बोलेँ। मलाई
यसले काम
छैन
कुट बाबु, बाबु मलाई कुट, मैले सत्य भनेको छु त।
गर्दा उल्टो भन्नुपर्ने थियो नि त हामीले, त्यही भएर उल्टो
ओइ
अनि
होइन त।
हजुरलाई कान्छो छोराको बढी माया लाग्छ कि डेढ छोराको धेरै माया लाग्छ?
मलाई कसैको लाग्दैन त।
कसैको लाग्दैन। दुईजनामा को ह्यान्डसम छ? दुईजनामा को ह्यान्डसम?
दुईजना म ह्यान्डसम छु।
मैले दुईजनामा भने के को हजुर?
दुईजनामा
ए दुईजनामा
हामी दुईजना भन्छ।
को ह्यान्डसम छ?
को ह्यान्डसम छ हामी दुईजनामा?
दुईजनामा भाइ नै छ,
दादा नै फिन्छ।
को छ?
दाइ छ, दाजु दाजु छ, दाइ।
होइन, को छ भन्छ न, भाइ छ। ए ल ठिक ठिक छ, भाइ छ, भाइ छ, भाइ छ। आज त ठगिदिन्छ नि त भयो। ठिक छ, ठिक छ। त्यो सुरुमा जे बोल्यो त्यो सत्य हुन्छ क्या।
होइन नि, यसले सही भन्न लागेको थियो, मैले गलत भनेको त होइन त।
होइन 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 होइन। अब त्यसै गरी हामी अर्को प्रश्नतिर जाउँ।
पहिल्यैदेखि डाउट लागिरहेको थियो, डाउट क्लियर भयो मम्मी म बोल्दिनँ।
माछा कहाँ बस्छ?
माछा के अरे थानामाथि।
माछा घरमा बस्छ।
छानामाथि बस्छ।
कोही कोहीलाई अलिकति पर गएर बोल्नु भने बाबु, यहाँ म बिजो।
हामीले खसिला के खुवाउँछौँ?
भात खुवाउँछौँ,
हामी यत्रो गोबर खुवाउँछौँ, भात खुवाउँछौँ त।
भात खाँदैन होला है।
भात त खुवाउँदैछौँ त, घाँस खुवाउँथ्यौँ त, कसरी भात कसरी कुटिसक्यो तैँले?
ए My mistake, my mistake, ठिक छ।
मिस्टेक।
अनि त्यस पछाडि सयपत्री फुल कस्तो कलरको हुन्छ?
कस्तो रातो
सेतो सेतो हुन्छ।
यस्तो सोध्छ गइछन् आमालाई झिना मसिना।
हिमाल कहाँ हुन्छ?
हिमा पोखरीमा, पोखरीमा।
हिमाल त मेरो घर तर।
पोखरीमा हुन्छ। ठिक छ, ठिक छ। यति भन्दै हाम्रो च्यालेन्ज यिनीहरू बन्द गर्न चाहन्छौँ हामी, किनभने मसँग प्रश्न धेरै आएन।
र अहिले एउटा एकदमै खुसीको खबर आएको छ, भर्खरै कलमा एकदम खुसीको खबर आएको थियो, तर त्यो खुसीको खबर चाहिँ के हो त भनेर तपाईँलाई पर्खिनु पर्ने हुन्छ।
अब होइन, भोलि भन्छौँ, भोलि बेलुका भन्छौँ,
खुसीको खबर के हो भनेर चाहिँ म तपाईँलाई बिस्तारै भन्छु, किनभने त्यो खुसीको खबर घरमा ल्याउने
बिस्तारै भन्दा पनि हाम्रो के छ भने हामीले चाहिँ त्यो खुसी पहिलोचोटि भोग्दैछौँ, त्यस्तो खालको खुसी होइन। त्यही भएर त्यो पहिलो खुसीलाई चाहिँ हामी के गर्छौँ भने भोलि
भोलि भन्छौँ बेलुका।
पूजाको ठाउँमा
भ्लगै, भोलिको भ्लग नै हामी त्यो खुसीलाई चाहिँ के भन्ने अब त्यसलाई देखाउँछौँ।
देखाउँछौँ। भोलिकै भ्लगमा नभनिहालौँ न, किनभने भोलिको भ्लगमा त ए मान्छे जो पनि जल्ने मान्छेहरूलाई कल गरेर तपाईँको छोरीको यस्तो छ, तपाईँको छोरोले यस्तो पाछ भन्ने, अनि पा छैन त मेरो छोरोले त पायो भनिदिन्थेँ म। तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभयो, आज दिउँसो म नुहाउँछु, जस्तो पनि जाडो हुन्छ भनेर म नुहाउँछु भनेको थिएँ, तर मैले नुहाउनु बिर्सेछु। तर म वचनको पक्का छु, त्यही भएर बाहिर यस्तो चिसो मौसम छ, तर पनि के भयो चिसो मौसम क्या आती जाती रहेका यो पानी सानी भनेर म नुहाउन जान आँटेको छु। र नुहाएर आएपछि तपाईँहरूलाई भेट्छु अनि फेरि यो पर्फ्युम लगाउँछु। किनभने पोर्चुगलको
पानीमा भिजेर आउँछ है यो। यो नुहाउने खालको मान्छे होइन, किन 6 बज्यो दिनभरि सुत्छ। अहिले मैले सुतेको भिडियो बनाइदिनु पर्यो भनेको आज बनाउन भ्याइनँ, म भोलि चाहिँ बनाइदिन्छु होइन। यो एकदम अल्छे
बिन बुलाए मेहमान हुन लाज लाग्दैन है होला, नबोलाएको पाहुना हुन होला लाज लाग्दैन।
अल्छे अल्छे, खालि खालि अल्छे।
नुहाउँछु गाइज, हेर्नु अब दिनदिनै गरेर त के नुहाउनु पर्छ? हजुर नुहाइसिन्छ त्यसरी।
म त दिनभरि
म नुहाएर आएर भेट्छु यहाँ, कोही कोही बकबक गरेर हेटर्स स्पोक क्यामे हो क्यामे हो क्लाकी।
तेरो काम छैन।
नुहाएर पनि आइसक्यो, नुहाएर आइसकेपछि मेरो अनुहारमा चमक हेर्नु, आम्मामामामा, केही सामान युज नगरेर नुहाउँदा नि यस्तो चमक हो भाइ साहब। यहाँ अलिअलि एक्नी सेक्नी क्या होला, हजुर ठिकै छ। अब बडीमा फुल पर्फ्युम, यसो मान्छे कोही साइडमा हेरे पनि यसरी हेरे पनि आम्मामा यसको त कस्तो दामी बडी फ्रेग्नेन्स भन्ने बस्न हो, त्यस्तो लाउँछ। त्यसको लागि बस्न छ डेभिड बेकाम। डेभिड बेकामको सबैभन्दा राम्रो चिज चाहिँ के हो थाहा छ? यो यस्तो दामी लुक्स छ नि यसको, यस्तो बबा लुक्स छ। यो भनेको चाहिँ खोइ छ सातवटा के जडीबुटीहरूले बनेको सेन्ट अरे क्या, यो एकदम राम्रो छ। 1 2 3 लाई यति लगाएपछि सफ्ट खालकोमा, फेरि त्यस्तो हार्ड पर्फ्युम पनि मन पर्दैन, एकदम सफ्ट खालको राम्रो पर्फ्युम चाहियो। ल अब यति गरेपछि माथि जाने हो, अनि माथि गएर यसो मम्मीलाई सहयोग गर्ने हो भयो भने, भएन भने यत्तिकै अब बसेर मोबाइल हेर्ने हो। मैले जुन कुरा खुसीको कुरा भनेको थिएँ मैले हो त्यो कुरा चाहिँ रिसिभ गरिसकेँ। अब त्यो कुरा के चाहिँ होला भनेर तपाईँले गेस गर्नु होला, अनि जसले गेस ठ्याक्क मिलाउनुहुन्छ अनि उहाँलाई केही त गर्न सक्दिनँ, तर पनि हो ठिक भन्नुभयो तपाईँले भनेर म भन्छु। अब यस्तै अब खाना खाने पनि बेला भइसक्यो, खाना खाँदा आज चाहिँ बाहिर पनि चिसो मौसम छ, मैले नुहाइ धुवाइ गरिसकेँ। अलिकति बिरामी बिरामी भन्नाले त्यस्तो बिरामी पनि होइन, तर रुगा खोकी चाहिँ मलाई अलिकति सताइरहेछ, अलि चिसो चिसो लागेर हो। अब यस्तै आनन्दले यहाँ हेर्नु यति ह्यान्डसम भइरहेको छ। यो कपाल अलिक चिसो हुँदासम्म ठिक्क भइरहेको छ होइन, तर जब यो सुक्खा हुन्छ अनि त्यहाँ पछाडि एकअर्कासँग बाज्नु थालेर झ्यारङ्ग झुनु हुन्छ। ठिकै हो, म खाना खान्छु अन्त पछाडि तपाईँहरूलाई भेट्छु है त। जब चाहिँ सुत्ने बेला पनि भइसक्यो र अब 9:30 पनि भयो। दादा चाहिँ गइसक्यो, दादाले अघि आइप्याड लगाउन खोज्दै थियो, धन्न लगिसकेन चाहिँ। ठ्याक्क 9:30 पनि भएछ। अनि अहिले चाहिँ हाम्रो दाजुभाइमा ठ्याक्क सेयरिङ हुन्छ क्या, एक दिन दादाले आइप्याड लगिन्छ, एक दिन मैले लग्छु। अब झुलसुल टाँच्छु। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो भन्न नबिर्सिनु होला। साथै साथ मैले तपाईँहरूलाई अघि भनेको थिएँ के पार्सल चाहिँ मलाई आएको थियो त भनेर, त्यो पनि गेस गर्न चाहिँ नबिर्सिनु होला। अब छ्यानमा मजाले झुल टाँच्छु। हिजो मैले किरा भेटेको थिएँ झुलमाथि, राम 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 यत्रो किरा थियो झुलमाथि, झुल लाएर सुत्छु र धन्न भेटेको थिएँ, त्यही भएर झ्याल पनि अलिअलि लाएरै सुत्छु म होइन। किरा आएर गर्दै थियो, त्यो के गनाउनेवाला किरा हुन्छ नि हो त्यो आइरहेको थियो। अब आजको भ्लगमा चाहिँ हामीले एउटा च्यालेन्ज गऱ्यौँ, रङ एन्सर अन्ली च्यालेन्ज। कस्तो लाग्यो त्यो पनि कमेन्टमा भन्न नबिर्सिनु होला। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। आजको लागि बाई बाई, गुड नाइट।